निर्देशनालयको संलग्नतामा सघन आइपिएम कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसैगरी नर्वे सरकारको आर्थिक सहयोग र एफएओ समेतको प्राविधिक सहयोगमा सञ्चालित Support to National Integrated Pest Management कार्यक्रम पनि साना तथा पिछडिएका वर्ग र महिलाहरूको लागि निकै प्रभावकारी देखिएको छ। नेपालले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जाहेर गरेका वातावरण सम्बन्धी प्रतिबद्धताहरू पूरा गर्न वातावरण अनुकूल कार्यक्रमलाई बढावा गर्नुको साथै कृषि व्यवसायलाई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी बनाई विषादी मुक्त र गुणस्तरीय उत्पादन एवं निर्यातमुखी कृषि व्यवसायलाई प्रोत्साहन गर्न आइपिएम कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको छ। सहभागी मुलुकको प्रविधि विकास र वातावरण अनुकूल कृषि पद्धतिको पहिचान गर्नु आइपिएम कार्यक्रमको मूलभूत आदर्श हो। त्यस्तै कृषकलाई विज्ञको रूपमा तयार पार्नुका साथै कृषक र प्राविधिकहरूको संयुक्त सहभागितामा प्रविधिको विकास, छनौट र प्रसार गर्नु आइपिएम कार्यक्रमको अर्को प्रमुख लक्ष्य मानिन्छ। आइपिएम कृषक पाठशालामा कृषक स्वयंले अग्रणी भूमिका खेल्ने हुनाले कृषकहरूले आफ्नो परम्परागत ज्ञानको उपयोग गर्दै सिप हासिल गर्दछन्। यो कार्यक्रम कृषककै घर खेतमा, कृषककै संलग्नतामा, कृषककै लागि गरिने छानो र पर्खाल नभएको स्कुल हो, जहाँ खेती गरिएका स्थानहरूमै सिक्ने र सिकाउने कार्य सम्पन्न हुन्छन्। एक अध्ययन अनुसार कुल 10 लाख किराहरूमध्ये करिब 10,000 अर्थात् 1% किराहरू मात्र हानिकारक छन्। विषादीको प्रयोग गर्दा हानिकारक किराहरू मात्र मर्दैनन्, मित्र किराहरू पनि मर्छन्, जसबाट पर्यावरणीय चक्र र मानव स्वास्थ्यमा समेत नोक्सानी भइरहेको हुन्छ। विषादीको प्रयोगले भूमिगत पानी, सतह पानी, वायुमण्डल र माटो पनि प्रदूषित र रोगी भइरहेको छ। त्यसैले पनि हाम्रो कृषि पर्यावरण र लाभदायक किराहरूलाई बचाई तिनै किराको मद्दतले बाली नालीलाई हानिकारक किराहरूबाट बचाउन आइपिएम पद्धति अति लाभकारी छ। पर्यावरणीय प्रदूषण कम गर्न, मित्रजीवहरूलाई बचाउन रासायनिक विषादीको सट्टा जैविक विषादीको प्रयोग गर्न सिकाउने पनि भएकोले आइपिएम कार्यक्रमको प्रभावकारिता धेरै छ।
आइपिएम कन्सेप्टले एकीकृत रूपमा अब बालीको सुरुदेखि नै गुड एग्रिकल्चर प्र्याक्टिसको कुराहरू गर्छौँ हामी। सुरुदेखि नै यसलाई चाहिँ हेल्दी बाली बिरुवालाई स्वस्थ वातावरण दियो भने रोग किराहरू कम लाग्छ र त्यो हिसाबले लिएर जानुपर्छ। हामीले सालभरिमा लगाउने बालीहरूमा कुन बेला कस्ता किसिमका रोग लाग्छन्, कस्ता किसिमका किरा लाग्छन्, किसानलाई मित्रजीव कुन हुन्, शत्रुजीव के हुन्, यी कुराहरू पनि सिकाउने भएको हुनाले किसानहरू आफै पनि सक्षम हुने हुनाले यो चाहिँ आइपिएमको कन्सेप्ट आएको। त्यसले गर्दा यो आइपिएम कन्सेप्ट विषादीको प्रयोगमा पनि कम गर्छ र यसले चाहिँ मानवीय हेल्थलाई पनि सुरक्षा गर्ने किसिमका कारण भएको हुनाले यसलाई हामीले प्रायोरिटीमा राखेका छौँ।
बाली संरक्षण निर्देशनालयबाट सञ्चालित वातावरण मैत्री व्यवस्थापन तथा सेवा टेवा आयोजना, बायोपेस्टिसाइड प्रभावकारिता अध्ययन, तालिम, जनचेतना जागरण तथा सशक्तिकरण, बाली संरक्षण प्रविधि विश्लेषण, बाली संरक्षण गोष्ठी, अनुगमन, आकस्मिक बाली संरक्षण सेवा पनि बढी प्रभावकारी देखिएका छन्। खास गरी सहकार्यमा जैविक विषादी उत्पादन र अभियानमुखी बाली संरक्षण कार्यक्रम पनि बढी प्रभावकारी देखिएका छन्।
बाली संरक्षणको अहम प्रश्न अहिलेका दिनमा आएर अनावश्यक रूपमा प्रयोग हुने घातक रासायनिक विषादीहरूको प्रयोगलाई न्यून गर्ने एउटा च्यालेन्जको रूपमा रहेको छ। यो चुनौतीलाई वास्तवमा आत्मसात गर्दाखेरि बाली संरक्षण निर्देशनालयले धेरै काम गर्नुपर्ने आवश्यक छ। यी कार्यक्रमहरूलाई वास्तवमा समष्टिगत रूपमा बाली संरक्षण निर्देशनालयमा हामीले आगामी कार्यक्रममा निर्दिष्ट गरेका छौँ र ती कार्यक्रमहरू मैले छोटकरीमा भन्नुपर्दा हामीले कृषकको जनचेतना बढाउनुपर्छ, स्टाफको जनचेतना बढाउनुपर्छ, काम गर्ने प्राविधिकको। तर त्यसको साथसाथै हामीले वैकल्पिक उपाय रासायनिक विषादीको विकल्पमा थुप्रै दर्जनौँ किसिमका वनस्पतिजन्य विषादी छन्, जैविक विषादीहरू छन्। ती विषादीहरू वातावरणमुखी र वातावरणको लागि धेरै घातक छैनन्। त्यस्ता चिजहरूको उत्पादन यो देशमै हुनुपर्छ र यो देशमा उत्पादन गर्नको लागि नेपाल सरकारको तर्फबाट बाली संरक्षण निर्देशनालय जस्तो कार्यक्रमले पब्लिक प्राइभेट पार्टनरसिप भन्ने एउटा कन्सेप्टबाट यसलाई अगाडि बढाउनुपर्छ र यसको कसीको रूपमा बाली संरक्षण निर्देशनालयले यो काम सुरुवात गरिसकेको छ।
त्यस्तै यस निर्देशनालयबाट प्रकाशित पत्र पत्रिका, जर्नल, पोस्टर एवं प्राविधिकहरूलाई उपयोगी हुने पुस्तक पुस्तिका तथा होर्डिङ बोर्ड, प्लान्ट क्लिनिक कार्यक्रम तथा तालिम र जनचेतनामूलक कार्यक्रमले पनि वातावरण मैत्री कृषि उत्पादन र उत्पादकत्व बढाउन निकै सघाएको छ। यसरी वातावरण, मानव तथा जनावरको स्वास्थ्य रक्षा गर्दै रोग, किरा, मुसा, चरा र झारपातबाट बालीनालीमा हुने गरेको क्षति न्यून गर्दै उत्पादन र उत्पादकत्व बढाउन बाली संरक्षण निर्देशनालयले खेलेको भूमिकाको उच्च मूल्याङ्कन नगरिरहन सकिँदैन। स्मरण रहोस्, बालीनालीको क्षति कम गर्नु भनेको उत्पादन बढ्नु जस्तै हो।